कस्तो ननिको लाग्यो। छ्या, के भएको म पनि 2-4 रुपियाँ गोजीमा हाल्नु पर्दैन। दिदीले अघिदेखि मलाई आज त भोज तिमीहरूले खुवाउनु पर्ने भनेकी भनेै छन्। फेरि उनलाई पनि थाहा छ अवस्था व्यवस्था कस्तो छ भनेर। उनले ठुलो अपेक्षा राखेकी होइनन्, त्यो त मैले मजाले बुझिसकेको थिएँ। तर कुनै पनि उत्सवलाई उत्सवको जसरी मनाउनुपर्छ, त्यो दिन फेरि फर्केर आउँदैन भन्न उनले खोजेकी थिइन्। उनले भलै त्यसरी नै भनिनन्, तर बिस्तारै बिस्तारै मैले बुझ्दै गएँ कुराहरू। जब आज ती कुराहरू फर्केर हेर्छु नि, मलाई लाग्छ तिनले त्यसै भनेकी थिइन् होला। न त्यो बिहे भएको दिन, त्यो भाव, ती परिस्थितिहरू फर्केर आउलान्। हो, वर्षगाँठ मनाइएला समय परिस्थिति अनुसार, तर त्यही क्षण फर्केर आउँछ त? मैले एउटा चाउचाउ किनेर ल्याएर उसिनेर खुवाउन सकेको भए पनि त स्मृति जोडिन्थ्यो होला नि। 1 किलो कुखुराकै मासु पनि ल्याएर खुवाउन सकेको भए कुरो फरक हुन्थ्यो होला नि। मलाई के थाहा पैसा चाहिन्छ, मलाई के थाहा मेरो जिन्दगीमा यस्ता यस्ता मोडहरू आउँदैछन् भनेर। मलाई के चाहिँ थाहा त म यस्तो मान्छेसँग पर्दैछु भनेर। मलाई त के पनि थाहा थिएन, के मलाई केही पनि थाहा थिएन। अन्धाधुन्द अन्धाधुन्द यति कुरा थाहा थियो, मैले उमेशलाई धोका दिनु हुँदैन। थियो नि खुत्रुकेमा पैसा, किन नहुनु। ठुलो बुवाले राम्रो व्यापार भएको दिनमा पनि सुटुक्क मलाई ल्याएर दिनुहुन्थ्यो। तिथि, श्राद्ध, औँसी, पुनी, दसैँ, तिहार, कति कति अवसर हुन्थ्यो पैसा कमाउनको लागि। खुत्रुकेमा जम्मा गरेर राखै नानी, पैसा तैँले मास्नु पर्दैन, तेरो पैसा तैँले कहीँ खर्च गर्नु पर्दैन, जे चाहिन्छ मसँग माग। बाउका पनि दाई थिए, त्यति भन्दा के भन्नुन् त उनले, त्यति भन्दा के गरून् त मेरो लागि। त्यही खुत्रुके उठाएर लिएर आएको भए पनि त 50-60 हजार रुपियाँ त जम्मा भएको थियो होला, थियो होला। मैले बाआमा बितेदेखि ठुलोबाको घरमा बस्न थालेदेखि जम्मा गर्न थालेकी थिएँ। कहिले 1000, कहिले 500, कहिले 100, कहिले 50 रुपियाँ, कहिले 10 रुपियाँ खसालिरहेकी हुन्थेँ। पैसाको दुःख मैले देखेकी थिइनँ मेरो ठुलोबा ठुलो आमाको घरमा, साँच्चीकै देखेकी थिइनँ। खानेकुराको अभाव, पैसाको दुःख, यस्तो परिस्थिति त मैले देखेकै थिइनँ। त्यसैले मलाई थाहा थिएन यस्ता परिस्थितिहरूको बारेमा, मलाई कल्पनासम्म पनि थिएन। थाहा लाग्नु त धेरै परको कुरा हो, यस्तो पनि परिस्थिति हुन्छ है। मेरो ठुलो बाउलाई मैले जे कुरामा पनि अगाडि सरेको देखेको थिएँ, परिस्थितिहरू मिलाउनको लागि अगाडि सरेको देखेको थिएँ, व्यवहार मिलाउन, पैसा मिलाउन। ठुलो आमालाई केही कुराको तनाव मैले देखेकी थिइनँ के, त्यो भएर मलाई थाहा नै भएन। मलाई राम्रोसँग थाहा छ त्यो खुत्रुके जस्ताको तस्तै छ, मेरो ठुलबा ठुले आमाले फुटाएका छैनन्। त्यही मैले लिएर आएको भए पनि त हुन्थ्यो होला नि। एकदमै ग्लानी भयो मनमा। साँच्चै भन्ने हो भने निलस दिदी, मलाई भित्रै मनदेखि खुवाउन मन थियो कि त्यो दिदीलाई खुवाउन मन थियो। भलै मैले एकदम ठुलो चिज खुवाउनको लागि सोच्न सक्दैन थिएँ त्यो बेलामा। मैले भने नि, मेरो आफ्नो पैसा खर्च गरेर 2 पोका चाउचाउ ल्याएर उमालेर अन्डा हालेर अथवा 1 किलो मासु मात्रै पनि मैले खुवाउन सकेको भए मलाई लागेको हो मनमा। मैले कस्तो लाचार अनुभूति गरेँ, छ्या, एकदमै नरमाइलो लाग्यो। मैले उनलाई फेरि पनि दोहोऱ्याएर भने, दिदी तपाईँको देवर कहाँ गएको थाहा पनि छैन, कति बेला आउनुहुन्छ थाहा पनि छैन, मसँग पैसा हेर्नुहोस् न छैन, यो बिहेको भोज उधारो भयो है, जहिले खुवाउँछु नि म, तपाईँलाई याद रहिरहनेछ। उनले हाँस्दै भनिन्, मलाई थाहा छ म साँच्चीको अनुमान लाउन सक्छु क्या तिम्रो बारेमा। तिमीसँग सङ्गत गरेको 10-12 घन्टा त भयो। यो 10-12 घन्टामा के के त मैले तिम्रो बारेमा बुझेँ पनि। तिमी आफूलाई दोषी नठान न। मलाई पनि कति कुराहरू याद आए, मलाई पनि धेरै कुराहरू याद आए। सायद तिमीहरू मेरो घरमा नआएको भए, तिमीहरूको यस्तो परिस्थिति नभएको भए फेरि त्यही कहानी दोहोऱ्याउँदै थिएन होला मेरो मनले। म सम्झिन्न थिएँ होला त्यो विगतलाई। हेर न, तिमीलाई देखेँ आफै जस्तो लाग्छ, आफै जस्तो लाग्छ। त्यही कलिले म, त्यही एक्लै म, साई ठकुरीकी छोरी म भागेर कामीसँग आएछु। थाहा थिएन मलाई पनि। दर्शन हजुर, जिउनार गरिबक्सियोस् हजुर, मुवा हजुर, बुवा हजुर, जिमुवा हजुर, त्यसरी हुर्केकी म। ओइ आइज खा, कहाँ मर्याउ छस्? आमा तिमी कहाँ गइथ्यौ? बा तिमी कति ढिलो आयौ भन्ने घरमा परे। बा आमालाई तिमी मैले कहिल्यै सुनेको थिइनँ। मलाई कस्तो भयो होला? म तिमीलाई देखेर आफैलाई सम्झिरहेकी छु। थाहा छैन अरू मान्छे कस्तो सोच्छन्, मलाई साँच्चीकै थाहा छैन अरूको बारेमा। तर यो संसारमा सबै मान्छे राम्रा हुन्छन् हेर, नराम्रो कोही हुँदैन। तर आफ्नो लागि को सही को गलत चाहिँ बुझ्नु पर्दो रहेछ, एकचोटि खोजी गर्नु पर्दो रहेछ। फेरि उनको यो कुराले मनमा चस्स भयो, किनभने उनले अघि पनि यो कुरा दोहोऱ्याइसकेकी थिइन्। उनी दोस्रोचोटि यो कुरा गर्दै थिइन्। त्यो बेला त म बुझ्दैन थिएँ निलेश दिदी, तर अहिले बुझ्छु उनलाई कति पीडा भएको रहेछ। जुन धरातल, जुन अवस्थिति, जुन परिस्थिति उनको कल्पनासम्ममा थिएन नि, त्यो परिस्थिति आफ्नै जिन्दगीमा लागू हुँदाखेरि कुनै पनि छोरी मान्छेलाई कस्तो हुन्छ त्यो उसैले मात्रै बुझ्न सक्छ जसले भोगेको छ, जसलाई परेको छ। उनी अगाडि थप्दै गइन्, अरूलाई भनेर के गर्नु? तँलाई थाहा पाइ थिएनस् र? तँलाई थाहा थिएन र? तैँले जानिनस् र? तैँले लप्परेर गएकी होस्, त्यतिसम्म पनि सोझी थिइनस् ल त, त्यतिसम्म पनि सोझी होइनस् भन्छन् के। लप्परेर कसैले बिहा गर्यो अथवा कोही केटी मान्छे भागेर गई भने त्यसलाई भन्ने शब्द नै त्यही हो, त्यतिसम्म पनि सोझी थिइनस् त, लप्पारेर गएकी होस्। कसरी बुझाउन सक्नु ती मान्छेहरूलाई? कुनै कुनै प्रेम, कुनै कुनै प्रेम सम्बन्धहरूको नाम मात्रै प्रेम सम्बन्ध हुन्छ, तर सम्बन्धहरू भ्रम सम्बन्ध नै हुन्छ। म सबैलाई भन्न सक्दिनँ यस्तो कुराहरू, तर मलाई आज धेरै कुराहरू याद आयो। मलाई भक्कानेर रुनु मन लाग्यो तिमीलाई देखेर। ओहो, मैले त्यस्तो त्यस्तो परिस्थितिहरू पनि पार गरेर आएँ है, तिमीलाई त के थाहा। कुखुराको मासु खान्न थिएँ म, खसीको मासु, त्यो पनि कबाब, त्यो पनि जिमुवाले पकाएको मात्रै। अरूलाई त कबाब बनाउन आउँदैन जस्तो लाग्थ्यो मलाई। मैले मेरो आमाले बनाएको कबाब कहिल्यै मुखमा हालिनँ। त्यस्तै छोरी बिहा गरेर जब आई, दन दन आगोमा टन्न झोलालेको सुँगुरको मासु पाकिरहेको देख्दा र त्यही सुँगुरको मासुमा भाग बस्नु पर्दा के बित्छ? कसले बुझ्छ यो कुरा? कसैले बुझ्दैन। म खाँदिनँ नि है भन्दाखेरि पनि घरकाले के भन्छन् थाहा छ? यस्तो नाकनिक गर्ने भए खान्न, यो खान्न, त्यो खान्न, यो गर्छु त्यो गर्छु भन्ने भए यत्र खाना आइस त, के खाना आइस त मेरो छोरासँग, के भन्ने, के खाना आएँ भन्ने।
दुःख खान आएँ, धोका खान आएँ, अपमान खान आएँ, तिरस्कार खान आएँ। पूर्वजन्मको ठुलो ठुलो ऋण रहेछ, त्यही चुकाउन आएँ। म मनमा नै त्यही भन्थेँ, मुखले बोल्न सक्दैनथेँ। म कसरी भनौँ, मलाई सबै कुराहरू झलझली याद आइरहेछ तिमीलाई देखेर। थाहा छ, म भगवान्सँग यति प्रार्थना गर्छु तिम्रो जिन्दगीमा ती कथा कहानीहरू नदोहोरिउने। र मैले त धेरै भोगेँ, बुझ्ने मान्छे कोही थिएन। कसैलाई भनिहाल्यो भने पनि धागलाई भन्थे, धागलाई भन्थे, ए यसले धागलाई। एकचोटि मलाई त्यस्तै पर्यो। गाउँमा एकजना एकदमै मिल्ने मेरी जेठानी पर्ने थिइन्। घाँस दाउरा सुँगुरलाई चारो हरेक चिज गर्न सँगसँगै हिँड्थ्यौँ। कहिलेकाहीँ मनमा के के कुराहरू लाग्यो भने मैले उनलाई भन्थेँ कि हेर न कस्तो कबाबको बास्ना आएको, मेरो जिमुवाले कस्तो मिठो कबाब पकाउनुहुन्थ्यो। मैले त जिमुवाको हात बाहेक अरूको हातको खान्न थिएँ नि, मैले त कुखुराको मासु पनि खान्न थिएँ नि बिहे अगाडि। कति भावमा कति विश्वासले कस्तो मनको कुरा बिसाएको। उनले मलाई के भनिन् थाहा छ तिमीलाई? पक्कै मलाई त त्यस्तो धाग लगाउन आउँदैन, मलाई त त्यस्तो धाग लगाउन आउँदैन, आफू त स्वाम स्वाम सुँगुरको मासु खाइन्छ झोलाले। न मैले उनलाई धाग लगाएकी थिएँ, न मैले उनलाई सुनाएकी थिएँ। मेरो यथार्थ जे थियो मैले त्यही त भनेकी थिएँ नि उनलाई। हो, उनी पनि गलत थिएनन्। उनी सानैदेखि सुँगुरको मासुमा झोल हालेर खाएर हुर्केकी पलेकी छोरी थिइन्। घरमा आउँदा उनले त्यो झन् खुसी भएर खाइन्, त्यो म मान्छु। तर मैले धाग लगाएकी थिइनँ, न मैले नचाहिने कुरा गरेकी थिएँ। त्यो दिन मलाई के थाहा लाग्यो थाहा छ? मैले के थाहा पाएँ थाहा छ? तिमीले कुन जिन्दगी बाँचेकी थियौ, तिम्रो जिब्रोमा कुन स्वाद थियो, तिमी कस्ताकी छोरी, त्यो सबै बिर्सिदियौ के बिहा भइसकेपछि। भागेर आयो, यस्तो बेमेल बिहा गर्यो भने तिमीले सब चिज बिर्सिनुपर्छ, सब चिज। कुखुराको मासु धरी नखाने म सुँगुरको मासु झोल हालेको, त्यो पनि आहा कति मिठो बनाउनु भयो है तपाईँले भनेर खानुपर्ने थियो मलाई। त्यो मेरो पीडाको, त्यो मेरो भोगाइको कसलाई आकलन हुन्थ्यो र? अँ, पहिला आएकी ठकुरीकी छोरी पो हो, आमै हो र, ठकुरीकी छोरी ल्याइदियो, रत्ने कामीले ठकुरीकी छोरी ल्याइदियो, कति उताउली हो त नि है। अँ के आजकलका केटीहरू त खै पोइ भयो हुने रहेछ, अरू नचाहिने रहेछ। नभन नभन सुनले, यस्ता त मैले कति सुने कति सुने। दोष कसको थियो त? दोष त मेरै थियो नि त। मलाई थाहा थिएन एउटा हिराको मूल्य गुमा लटपट्यो भने त्यो हिरा पनि गनाउँछ भनेर। एउटा हिराको मूल्य तब मात्रै सुरक्षित रहन्छ जब त्यो हिरा श्रीपेजमा हुन्छ के। श्रीपेजमा भएको हिराले मात्रै हिराको महत्त्व पाउँछ, घाँटीमा सजिएको हिराले मात्रै महत्त्व पाउँछ, गरगहनामा भएको हिराले मान्छेको व्यक्तित्व फरक बनाइदिन्छ। जब त्यो हिरा गुमा गएर डुब्छ नि, त्यो हिरै भए पनि गनाउँछ के। त्यो मैले बुझेको थिएँ कि यिनी सबै मेरा भोगाइहरू हुन्। अनि म चुपचाप हुन थालेँ। मेरो लेभलकै मान्छे कोही थिएन त्यहाँ, मलाई बुझ्न सक्ने कोही थिएन त्यहाँ। मैले आफ्ना मनका कुराहरू बिसाउँदा अथवा प्रसङ्गवश कुरा गर्दा त धाग लगाई भन्ने मान्छेहरूको जमातमा मैले आफ्ना कुरा गरेर के पाउँथेँ र? कस्तो सम्झना आयो, कति सम्झना आयो, कति सम्झना आयो।
मैले त बिर्सिसकेको रहेछु, हेर मलाई आफूले आफूलाई बिर्सिसकेको रहेछु म को थिएँ भनेर। तिमीलाई देखेर सम्झेँ, कति कुराहरू याद आयो आज तिमीलाई देखेर। तिमीलाई के खान मन छ भन? उनले पो मलाई सोधिन्, म के खान मन छ भन्नु है? मैले केही भन्न सकिनँ। दिदी म इमान्दारीपूर्वक भन्छु है, मलाई भोक पनि लागेको छ, मलाई पेट भर्न त मन छ, तर मलाई यही खान्छु भन्ने चाहिँ छैन हेर्नु न। तर भित्रै मनदेखि भन्छु दिदी, मलाई तपाईँलाई केही खुवाउन मन थियो आज, तपाईँको लागि बच्चाहरूको लागि केही खर्च गर्ने मन थियो आज, तर मैले एक रुपियाँ लिएर आइनँ। मलाई थाहा थिएन पल पल क्षण क्षण पैसा चाहिन्छ भनेर, मलाई साँच्चीकै थाहा थिएन। मलाई यो पनि थाहा छैन दिदी मेरो जिन्दगी कहाँ जान्छ कस्तो हुन्छ, मलाई साँच्चीकै थाहा छैन। तर मलाई पैसा चाहिन्छ जस्तो लाग्दै लागेन। मैले कहिले यस्तो अभाव यस्तो गरिबी देखिनँ, मैले देखिनँ दिदी। मलाई एकदम नरमाइलो लाग्यो। उनी फेरि हाँस्दै भनिन्, बिहाको दिन कुन चाहिँ छोरी मान्छेलाई राम्रो लाग्छ त, रमाइलो लाग्छ त? त्यही माथि भागेर आइया छ, त्यही माथि जात फालेर, त्यही माथि उहाँ घर गाउँ समाजमा के के भइरह होला, त्यही माथि बुढो कति बेला निस्किया हो अहिलेसम्म आएको छैन, कहाँ राम्रो लाग्छ त? मैले यस्ता धेरै परिस्थितिहरू भोगेको छु, त्यसैले त बार बार भनिरहेको छु त, कठोर हुनु, नरम नहुनु, ज्याद्रो हुनु। तिमी ज्याद्रो भयो भने सायद तिमी गरी पनि खान सकौली, तिमी ज्याद्रो भएनौ भने त तिमी जसकी सुकै छोरी हौ, राजाकै छोरी रङ्कले लिएर आयो भने पनि राजाकी छोरी हो भनेर सोच्दैन। यो मसँग मिलिन, यो मसँग नमिल्ने रहेछ, मलाई यस्तो स्वास्नी चाहिएको थिएन, त्यही भएर म छोडिदिन्छु अर्की ल्याउँछु भन्छ केटा मान्छेले। ज्याद्री हुनु, श्रीमानको पनि त्यति बिति विश्वास नगर्नु, बलियो हुनु। बुझ्यौ होला नि पैसा कति चाहिँदो रहेछ भनेर। पैसा चाहिने भनेको आफैले मात्र खर्च गर्नको लागि पनि होइन कि, कहिलेकाहीँ जिन्दगीमा यस्ता परिस्थितिहरू आउँछन् नि, मसँग 100 रुपियाँ भइदिएको भए भन्ने परिस्थिति आउँछ, त्यसको लागि पनि अलिकति बाठो हुनु, त्यति भन्छु। तिमी त कति सानी छौ, मैले त आफ्नै स्वरूप देखेँ तिमीमा, कस्तो माया लाग्यो। म भोकले रन्थनिसकेको थिएँ। उनी आफूले आफूलाई धेरै वर्ष अगाडि लगेर गइरहेकी थिइन्, सायद बिर्सिसके कि आफू भेट्न मन लाग्यो कि उनलाई। म पनि सुनिरहेँ, कस्तो अचम्म है, यिनलाई पनि त यस्तो भएर रहेछ, म जस्ता अरू पनि त हुँदा रहेछन्। गल्ती त्यो उमेरमा सबैजनाले गर्दा रहेछन्, एउटा उमेर आउँदो रहेछ गल्ती गर्ने पनि जस्तो मलाई लाग्यो। बच्चा बच्चीहरू पनि भोक लाग्यो भनेर कराउन थालेका थिए। मैले उनलाई पक्कै भनिदिएँ, दिदी बिहान जस्तै सिन्की र भात बनाऊ त। हुन्छ, तिमीलाई खान मन लागेको भए बनाऊ। बनाऊ पनि भन्दिनँ, मै बनाएर खुवाउँछु, तर सिन्की र भात नखाम है, बिहान खाएको थियौँ। के खानु त दिदी? म आज तिमीलाई जराएको मासु खुवाउँछु है, कसैलाई नभन्नु फेरि, मैले लुकाएर राखेको छु, अस्ति मलाई भाउजूले पठाइदिनु भएको रहेछ, फेरि यिनीहरूका खलकलाई भन्यो भने त कहाँ पुग्छ पुग्छ कुरो, फेरि आइपुग्छन् भैँसीको सुकुटीलाई जराएको मासु भनेर खुवाए भन्न, त्यसैले म भन्दिनँ नि। बाबु आयो भने बाबुलाई पनि भैँसीकै सुकुटी हो भन्नुपर्छ है। कहिले खाएकी छौ जराएको मासु? जराएको मासु त कहाँबाट पाएर खानु मैले, खा छैन नि दिदी, सुकुटी साह्रै मिठो हुन्छ। उनले खाटमुनि छिरेर एउटा ठुलो ट्याङ्कामा कति पोको पारेर कति दुःखले लुकाएकी रहेछ।
तातो पानी तताइन् र त्यही तातो पानीमा त्यो मासु डुबाइन्। त्यो सबै देखिरहेर मलाई लाग्यो उनको मन सानो त छैन, उनको मन ठुलै हो। तर परिस्थितिहरू, मान्छेहरू, मान्छेहरूका व्यवहारहरूले उनलाई यति धेरै कठोर बनाइसकेका रहेछन्, एकदमै धेरै नै कठोर बनाइसकेका रहेछन् परिस्थितिहरूले उनलाई। उनी कठोर थिएनन्, उनी त कति कोमल थिइन्, कति मायालु थिइन्। अनि मैले त बिर्सिनै नै नहुने कुरा के थियो थाहा छ? उनले मलाई आफ्नो बिहेको साडी, ब्लाउज, घुम्टो समेत दिएकी थिइन्, चुरा समेत दिएकी थिइन्। कति ठुलो मन होला उनको। बल्ल पो मैले चाल पाएँ। अघिसम्म उमेशसँग कस्तो कडा बोले कि, कति ठाडे बोले कि भनेर मैले कतिपटक उनलाई जज गरेँ, चित्त पनि दुखाएकी थिएँ। सायद उनीहरूको सम्बन्धै त्यस्तो थियो होला, उमेशले ठाउँै त्यस्तो बनाएको थियो होला, उनीहरूको चल्थ्यो होला पहिलेदेखि। मलाई नराम्रो मान्नुपर्ने केही थिएन, तर लाग्दो चाहिँ रहेछ फेरि। उनको मन ठुलो थियो, उनी उदार मनकी थिइन्। सायद उनको यो उदार मनलाई कदर गर्ने, उनलाई बुझ्ने, उनको हैसियतको मान्छे फेला परेन होला क्या कोही पनि। मलाई पनि थाहा छैन, थाहा छैन त मैले जिन्दगीमा कहिल्यै जराएको मासु खाएको थिएँ र। म त्यो लेभलको मान्छे होइन। आफ्नो लेभलको मान्छेले पो कुरा बुझ्छ त। बिहान बेलुका मकै र भटमासको खाजा खाएर हुर्केकालाई मोमो चाउमिन भने जस्तै त होला नि। लेभलको थिएन कोही पनि मान्छे उनको जिन्दगीमा। सायद त्यही भएर उनलाई सबैले गलत बुझे। गलत बुझ्दा बुझ्दा उनी कठोर हुन बाध्य भइन् कि। तर उनी आज जराएको मासु बनाउँदै थिइन्। छक्क परेँ। त्यसै गरी एउटा कुनामा लुकाएको एउटा रातो तालोले बाँधेको पोको खोलिन्। रातो रातो खालका चामल देखेँ, भिजाइन्। त्यस्ता राता चामल पनि मैले त देखेकी थिइनँ। मलाई अचम्म लाग्यो। पहिला त मैले सोचेँ के चामल रहेछ नि, सोधेँ पनि, चामल त राता छन् हे। अँ, राता चामल हुन्, हाम्रोतिर खेती हुन्छ क्या, एकदम मिठो हुन्छ, पोसिलो हुन्छ। कसैले गर्दैनन् खेती, फेरि जहाँ पाए त्यही पनि हुन्न, हाम्रोतिर हुन्छ, कहिलेकाहीँ पठाइदिनुहुन्छ। अनि यस्तै आक्कल झुक्कल विशेष दिनमा खान्छु के म एक्लै नै खाने हो, तर मलाई कस्तो तिमीलाई खुवाउन मन लाग्यो, कस्तो मलाई माया गर्न मन लाग्यो तिमीलाई। मलाई माया गर्ने कोही थिएन हेर, मलाई बुझ्ने कोही थिएन। म स्तब्ध भएँ, म केही बोल्न सकिनँ, ए अँ भन्न पनि सकिनँ, होला भन्न पनि सकिनँ, प्रतिक्रियाविहीन भइरहेको थिएँ म। कहाँ गयो त है बाबु, यति बेलासम्म पनि आन्नन्। अचम्म केटा मान्छेको जात, रक्सी खान गयो कि क्या हो? म कस्तो झसङ्ग भएँ, रक्सी खान? यो पनि थाहा छैन तिमीलाई? मतलब रक्सी खान्छन् र? मलाई त्यही भन्न आएछ। सबै चल्छ नानी, सबै चल्छ, उनले नखाने केही छैन। यो ड्राइभरी खलासी यिनीहरूले ढुङ्गा माटो पनि खान्छन्, के खान्नन् भन न। आज दिन चाहिँ खाएर नआइदिए हुन्थ्यो, लफडा गर्छन् फेरि यिनले त खाएर आयो भने। स्तब्ध भएँ म। मलाई त्यो परिस्थितिमा कसरी प्रतिक्रिया दिने भन्ने कुरा थाहा थिएन कि। मलाई यस्ता धेरै कुराहरू थाहा हुँदै थिए जुन कुराहरूको मैले कल्पनै गरेको थिइनँ। यत्तिका सकमाथि सक, सकमाथि सक, सकमाथि सक, सकमाथि सक, मेरो दिमाग, मेरो मन, मेरो आत्मा थेग्न सक्ने अवस्थामै थिएन। मलाई कस्तो डर लाग्यो, हे भगवान, यो के भइरहेछ मेरो जिन्दगीमा? मैले त्यस्तो के पाप गरेर मैले यस्तो भोग्दैछु? मनमा नै त्यही भनिरहेको थिएँ। अघिसम्म जराएको मासु, रातो चामलको भात, ओहो छुट्टै उत्साह थियो मेरो मनमा। तर अहिले सबै चिज गर्ल्याम कुर्लुम भएर लडिरहेको थियो। अब मेरो अनुहारबाट हाँसो, खुसी अथवा उनको कुरा सुन्ने चाख पनि हराइसकेको थियो। त्यो बेलामा फोन हुन्न थियो। मान्छे कहाँ गयो, एक कल गरिहालौँ न, बुझिहालौँ न, रक्सी खाएर नआऊ है भनिहालौँ न, त्यस्तो जमानै थिएन। कहाँ गयो, कति बेला आउँछ, न मैले उसका साथीहरूलाई चिनेको थिएँ। मलाई साह्रै नरमाइलो लाग्यो निलस दिदी। 48 घन्टा पनि नबित्दै मेरा ठुलो बा ठुली आमाको संरक्षकत्वबाट निस्केको 48 घन्टा पनि नबित्दै मेरो जिन्दगीमा प्रहारमाथि प्रहार, प्रहारमाथि प्रहार, प्रहारमाथि प्रहार भइरहेको थियो। मेरा अपेक्षाहरूमा, मेरा आशाहरूमा, कल्पना त मेरो मनमा थिएन केही कुराको पनि, तर यथार्थ यति तितो हुन्छ, यति कुरूप हुन्छ, यति नमिठो हुन्छ, यति पीडादायी हुन्छ, मैले कल्पना गरेकी थिइनँ। यस्तो थाहा पनि पाएको भए अथवा कल्पनै गरेको भए अथवा दिमागको कुनै एउटा भागले मात्र ऐ यस्तो पनि हुनसक्छ है भनेर सोचेको मात्रै भए बरु म झुन्डेर मर्थेँ होला। म कहाँ भाग्थेँ त? म भाग्दैन थिएँ नि। बरु म जिन्दगीभरि बिहाै नगरी बस्थेँ होला क्या। ठुलो बा ठुली आमा बाँचुन्जेल उनीहरूलाई नै स्याहारेर बस्थेँ होला क्या। म बिहा गर्थिनँ, म बिहा गर्थिनँ। बार बार दिमागमा यही आइरह्यो। मेरा ठुला बा ठुली आमाको घरबाट निक्लेको 48 घन्टा नबित्दै मेरो जिन्दगी आकाशबाट धरती मुनि छिरेको जस्तो भइरहेको थियो, गर्ल्याम्मै लडेको जस्तो। नमस्कार सम्पूर्णमा, यो चाहिँ म तपाईँहरूसँग कुरा गरिरहेको हो। योभन्दा अगाडि कन्फेसनलाई मैले बढाउन सकिनँ है। बिहानको 3 बजेको छ, पानी एकदमै ठुलो परिरहेछ, बत्ती पनि गयो, गड्याङगुडुङको आवाज तपाईँहरूले ध्यान दिएर सुन्नुभयो भने ब्याकग्राउन्डमा सुन्नुहुन्छ। आज म लामै एपिसोड वाचन गर्छु भनेर बसेकी थिएँ, तर योभन्दा अगाडि बढ्नै सकिनँ। एकदमै गाह्रो भयो। 3-4वटा ठाउँ यस्तो आयो जुन ठाउँमा जिब्रो लरबरायो, भिजन ब्लर भयो, मन भक्कानियो, आँखा आँसुले भरिए, तप तप अक्षरमा चुइए, अगाडि पढ्न सकिनँ, लामो लामो पज लिएको छु मैले। त्यो कुराको लागि क्षमा गरिदिनु होला। रोबोट होइन, मसिन होइन, मान्छे हो। मान्छेसँग भाव पनि छन्, भावना पनि छन्, अनुभूति पनि छन्, अनुभव पनि छन्, भोगाई पनि छन्, दुखाइ पनि छन्, सबै चिज छन् नि त। सबैसँग सबैको कन्फेसन त मिल्दै मिल्दैन, तर कुनै कुनै लाइनहरू, कुनै कुनै ठाउँहरू यस्ता हुन्छन् कि एकदम हिट गरिदिन्छन् कि मलाई पनि हुन्छ, सायद तपाईँहरूलाई पनि त्यही भएर यति चाखले, यति मायाले, यति हतारिएर, आत्तिएर अथवा खुसी भएर समय निकालेर जसोतसो कन्फेसनहरू सुनिरहनु भएको छ। यो कन्फेसन आजभन्दा 3 वर्ष अगाडि पठाउनु भएको थियो उहाँले मलाई। मैले हेर्नुहोस् न, वाचनै गर्न सकिरहेकी थिइनँ, भ्याइरहेकी थिइनँ। धेरै कन्फेसनहरू छन्, बिस्तारै पढ्दै जानेछु। त्यति अगाडि अगाडि कन्फेसन लेखेर मैले वाचन नगर्दा पनि मलाई निस्वार्थ रूपमा माया गरिदिइरहनुभएका सम्पूर्ण सम्पूर्ण मेरा मित्रहरू, मेरा दर्शकहरू, मेरा भगवानहरू, तपाईँहरूलाई एकदमै मनैदेखि कृतज्ञता। कस्तो लागिरहेको छ लेखिदिनु होला। केही कमी कमजोरी छन् भने पनि लेखिदिनु होला। फेरि भेटौँला अर्को एपिसोडमा।